Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ पेन टुलको थ्रु कुनै पनि एउटा फोटोको कसरी हामीले ब्याकग्राउन्ड रिमुभ गर्ने र मल्टिपल फोटोहरूलाई हामीले एउटै फोटोमा कसरी हामीले मर्ज गर्ने। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, first of all हामी जाउँ आफ्नो कम्प्युटर स्क्रिनमा। हजुरले सबभन्दा फर्स्टमा फोटो ओपन गर्नुहोस् हैन। फोटो ओपन गर्नलाई हामी फाइलमा जान्छौँ अनि फाइलमा गएर हामी ओपन गर्छौँ हैन। अब ओपन गरिसकेपछि मैले यो डेस्कटपमा गएर हैन मैले के के फोटोहरू राखेको छु आफ्नो हैन। जस्तो मैले एउटा यो फोटो अनि एउटा यो फोटो हैन, यो मल्टिपल फोटोलाई मैले कन्ट्रोल थिचेर सिलेक्ट गर्छु हैन। कसरी, यसलाई क्लिक गरेँ, अब अर्कोलाई क्लिक गर्नु छ भने कन्ट्रोल थिचिराखेर क्लिक गरेँ र यसलाई पनि कन्ट्रोल थिचिराखेर क्लिक गरेँ र यसलाई पनि कन्ट्रोल थिचिराखेर क्लिक गर्ने। ओके, सो गाइज मैले यहाँ चाहिँ आफ्नो यो चारवटा फोटो सिलेक्ट गरिसकेको छु। अब योलाई चाहिँ म के गर्छु, ओपन गर्छु हैन। यसको लागि हामी के गरौँ, ओपन। ओके, अब यो हाम्रो फोटो ओपन भइसकेको छ हैन। ओके, अब यसमा हामी सबभन्दा फर्स्टमा सिक्यौँ कि कसरी हामीले पेन टुलको थ्रु ब्याकग्राउन्ड रिमुभ गर्ने हैन। ओके, त्यसको लागि सबभन्दा फर्स्टमा मैले यो इमेजलाई लिएँ र यसलाई मैले के गरेँ, म्याक्सिमाइज हैन। ओके, अब एउटा कुरा ध्यान दिनुहोस् है, मैले सिम्पली एउटा मैले यहाँ राइट क्लिक गरेँ, रेक्ट्याङ्गल टुलले सिलेक्सन गरेको छु हैन। रेक्ट्याङ्गल टुलले यतिको एरियामा सिलेक्सन गरेर मैले यहाँतिर के गर्छु त, डिलिट बटन प्रेस गर्छु हैन। यो डिलिट गर्दा के आयो त, हाम्रो रेड कलर आयो। ओके, यो रेड कलर किन आयो, किनकि हाम्रो ब्याकग्राउन्ड के छ, लक छ। अनि जहिलेसम्म हाम्रो ब्याकग्राउन्ड लक हुन्छ त्यो बेलासम्म हाम्रो के हुन्छ त, यहाँ ब्याकग्राउन्ड कलरलाई फिल गर्छ हैन। अहिले हाम्रो ब्याकग्राउन्ड कलर कुन छ, रेड। ओके, यसको सट्टामा हाम्रो ब्याकग्राउन्ड कलर मानौँ यो डार्क ब्लू भइदिएको भए मैले डिलिट गर्दा कुन कलर आउने थियो त, हाम्रो डार्क ब्लू हैन। ओके, सो हामीलाई यो यसमा कलर चाहिएको छैन, हामीले चाहिँ यसलाई ट्रान्सपेरेन्ट बनाउनु पर्यो। त्यसको लागि के गर्छौँ त, हामी यो ब्याकग्राउन्डलाई अनलक गर्छौँ हैन। ब्याकग्राउन्ड अनलक गर्नलाई हामीले यो ब्याकग्राउन्डको जुन लेयर छ यसमा चाहिँ हामीले के गर्छौँ, डबल क्लिक गर्छौँ र यसलाई ओके गरेर हामीले के गर्छौँ, डिलिट गर्छौँ हैन। ओके, यो डिलिट गर्दा हाम्रो के भयो त, यो व्हाइट एन्ड ग्रेको ब्लक आयो। यो व्हाइट एन्ड ग्रेको ब्लक आउनु भनेको के हो त, हाम्रो ट्रान्सपेरेन्ट। ओके, यो सिलेक्सनलाई हटाउँछु मैले कन्ट्रोल प्लस डी गरेर हैन। ओके, अब मैले फेरि आफ्नो जुम टुल लिएँ, जुम टुल लिएर मैले अलिकति यसमा जुम गर्छु हैन। ओके, अब सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् हामीले पेन टुलको थ्रु चाहिँ सिलेक्सन किन गर्नु पर्यो हैन। योभन्दा पहिला चाहिँ हामीले लेसो टुलको थ्रु, रेक्ट्याङ्गुलर मार्क्यू टुलको थ्रु, म्याजिक वान टुलको थ्रु चाहिँ हामीले सिलेक्सन गर्न सिकेको थियौँ। तर अब चाहिँ हामी पेन टुलको थ्रु सिलेक्सन गर्छौँ हैन। ओके, पेन टुलको थ्रु सिलेक्सन गरेर हजुरलाई एउटा फाइदा चाहिँ के हुन्छ, हजुरले चाहिँ कर्भमा चाहिँ सिलेक्सन गर्न एकदमै सजिलो हुन्छ हैन। त्यसको लागि फर इक्जाम्पल मैले माने म यहाँ पेन टुल लिएँ हैन। अब पेन टुलको थ्रु मैले के गरेँ, फर्स्टमा मैले एउटा पोइन्ट यहाँ क्लिक गरेँ अनि एउटा पोइन्ट यहाँ क्लिक गरेँ, एउटा यहाँ क्लिक गरेँ। ओके, यसरी गरेर मैले यसको यो बाहिर मैले हटाइदिएँ हैन। ओके, ठिक छ। ओके, यहाँ गरेँ अनि मैले यहाँ ल्याएँ हैन। ओके, जस्तो यतिको अब एरिया हाम्रो सिलेक्सन भयो हैन। ओके, अब यसलाई चाहिँ हामीले सिलेक्सन गर्नु छ भने यसैमा हामीले राइट क्लिक गर्ने र यसलाई के गर्ने, make selection. Okay, make selection. अब यसमा हेर्नुहोस् त, फेदर रेडियस 2 छ, मैले 2 नै राखेर यसलाई ओके गर्छु अनि यसलाई डिलिट गरेँ हैन। ओके, अब यसलाई हटाउनु छ भने कन्ट्रोल डीले डिसिलेक्सन हैन। ओके, सो गाइज यहाँ एकचोटि हेर्नुहोस् है, मैले यो ह्यान्ड टुल लिएँ र ह्यान्ड टुलले मैले यता सार्दा चाहिँ यो के भन्छ हाम्रो यो कर्नरहरू देखाउँदैन हैन। त्यसमा मैले अलिकति जुम गरेँ हैन, यो स्क्रलले जुम गरिरहेको छु। अब म यो तान्दा चाहिँ यता हाम्रो के छ, यो माथिको कर्नर देखाएन हैन। यसको लागि हामीले पहिला डिस्कस गरेका छौँ हैन, मैले फुल स्क्रिन मोडमा लानुपर्ने हुन्छ हैन। फुल स्क्रिन मोडमा लानलाई मैले एफ प्रेस गर्छु हैन। अब फुल स्क्रिन मोडमा लाने बित्तिकै हाम्रो यो क्लोजहरूको अप्सन आउँदैन र यहाँ फोटोसप लेखेको पनि आउँदैन हैन। मैले एफ थिचेँ, यहाँतिर हाम्रो क्लोजहरू पनि हरायो र यो फोटोसप पनि हरायो हैन। अब मैले सिम्पली यसरी मुभ गर्दा यो के भयो त, हाम्रो यहाँबाट हामीले यो कर्नरमा मजाले काम गर्न पायो हैन। त्यसै गरी मैले फेरि पेन टुल लिएँ, पेन टुलले मैले क्लिक गरेर क्लिक गरेर क्लिक गरेर यो जुन माथि हाम्रो यो भाग छ हैन, यसलाई मैले यसरी सिलेक्सन गरेर यसलाई हटाउन सकेँ हैन। अब यसमा सिलेक्सन लिनु छ भने यसमा राइट क्लिक गरेर मेक सिलेक्सन हैन, फेदर रेडियस 2 अनि यसलाई ओके गरेर डिलिट गरौँ हैन। ओके, कन्ट्रोल डी हैन। ओके, यसरी चाहिँ हामीले लेसो टुलको थ्रु पनि सिलेक्सन गर्थ्यौँ हैन, क्लिक गरेर क्लिक गरेर क्लिक गरेर हैन। अब यसको पेन टुलकोलाई पेन टुलको तरिकाले नै युज गरौँ हैन।
त्यसको लागि मैले यो पहिला जुम टुल लिएँ, जुम टुल लिएर अलिकति जुम गरेँ हैन। ओके, अब मलाई चाहिँ यहाँबाट यो एकदमै कर्भमा घुमाएर त्यो गर्नु पर्यो हैन, सिलेक्सन गर्नु पर्यो। त्यसको लागि मैले अब यो पेन टुल लिएँ हैन। ओके, मेक स्योर हजुरको यो जुन पेन टुलको मोड छ यो चाहिँ के हुनु पर्यो, पाथै हुनु पर्यो हैन। अब कुनै कुनै साथीहरूको यहाँ चाहिँ सेप लेयर हुनसक्छ, यसलाई चाहिँ हजुरले पाथै राख्नु होला हैन। ओके, पाथ राखेर फर्स्टमा मैले फर्स्ट पोइन्ट मैले यहाँ सेट गरेँ हैन, यो फर्स्ट एङ्कर पोइन्ट हाम्रो यहाँ सेट भयो। अनि सेकेन्ड एङ्कर पोइन्ट चाहिँ मैले यो एरियामा सेट गर्छु हैन, यहाँ भयो। अब थर्ड चाहिँ मैले यहाँ सेट गर्छु, तर यहाँ चाहिँ म क्लिक गरेर छोड्दैन हैन। यहाँ चाहिँ के गर्ने, क्लिक गरिराख्ने र यहाँ ड्र्याग गर्ने, यहाँबाट एउटा के गर्ने हामीले कर्भ बनाउने हैन। त्यसको लागि हेर्नुहोस् त यहाँ चाहिँ हजुरले क्लिक गरिराख्नुहोस् हैन, क्लिक गरिराख्नुहोस्, क्लिकलाई नछोड्नु होला हैन। अब यहाँ गएर यसरी घुमाइदिनुहोस् हैन। ओके, पछिल्लो भिडियोमा हामीले यो सिलेक्सनको बारेमा डिस्कस गरेका हौँ हैन। ओके, यदि यसलाई ओके हजुरले डाउनमा लानुभयो भने माउस यो कर्भ माथितिर हुन्छ, अपमा लानुभयो भने कर्भ तलतिर हुन्छ हैन। यसलाई यसरी घुमाएर हजुरले यो तल माथि दायाँ बायाँ अनि यो नजिक टाढा राखेर यसलाई चाहिँ यसरी एडजस्ट गर्नुहोस् हैन। यो हाम्रो कर्भमा सिलेक्सन भइसकेको छ हैन। ओके, मैले अहिले यति मात्रै गरेँ हैन। मैले के गरेँ, यहाँ साइडमा सिलेक्सन गरेँ, यहाँबाट पनि कर्भ भएर आयो हैन, यहाँ पनि कर्भ भएर आएर यसलाई यहाँ हामीले यसरी मिलाइदियौँ हैन, जहाँबाट ल्याएको थियौँ। यो हाम्रो के भयो, 80को एरिया सिलेक्सन भयो हैन। ओके, अब यसलाई फेरि हामीले के छ, अब यो त पहिला हामीले पाथ बनायौँ, अब यसलाई सिलेक्सनमा चेन्ज गर्नु छ भने मैले के गरेँ, यसमा हामीले राइट क्लिक गर्छौँ र यसलाई के गरौँ, मेक सिलेक्सन, अनि यसलाई के गरौँ, फेदर रेडियस कति राखौँ त 2, अनि यसलाई के गरौँ ओके। अब यसलाई डिलिट बटन प्रेस गर्ने हैन, कन्ट्रोल डी हैन। यो चाहिँ हाम्रो एकदम घुमाएर कर्भमा चाहिँ सिलेक्सन भयो हैन। ओके, मैले हेर्नुहोस् अब अलिकति ह्यान्ड टुल युज गर्छु, मैले स्पेस थिचिराखेर क्लिक गरेर यसलाई यसरी सारेँ हैन। ओके, अब यहाँ पनि हामीले के छ, पेन टुलको थ्रु नै सिलेक्सन गर्नु पऱ्यो हैन। मैले फेरि यो पेन टुल लिएँ, अब यो पाथमा हुनु पऱ्यो, अनि मैले यहाँ क्लिक गरेँ अनि यहाँ क्लिक गरेँ हैन। त्यसपछि म यहाँ क्लिक गरिराख्छु हैन, यो अलिकति यसलाई माथि तान्छु हैन, यसरी माथि तानेर यसरी मिलाएँ हैन। मेरो यहाँतिर कर्भमा सिलेक्सन भइसकेको छ। अब यो ह्यान्डल जुन आयो मेरो हैन, अब मलाई यहाँ क्लिक गर्दा चाहिँ यहाँबाट मलाई कर्भ चाहिएन, त्यही भएर मैले के गर्छु, यो ह्यान्डललाई अल्ट थिचेर मैले यसलाई के गरिदिने, मेटिदिने हैन। ओके, कन्ट्रोल जेड हैन। ओके, यो पोइन्टमा गएर अल्ट थिचेर मैले के गर्छु, यसलाई क्लिक गर्छु हैन। ओके, मैले अल्ट कन्ट्रोल जेड गरेँ हैन, यहाँ चाहिँ मैले अल्ट थिचेर यहाँ क्लिक गरेँ, मेरो यहाँ क्लिक भएको थियो हैन। अब मलाई यहाँ चाहिएको छ भने मैले क्लिक गरेर यहाँबाट यसरी गरेँ हैन। अब यहाँबाट कर्भ चाहिएको छैन भने मैले अल्ट थिचेर क्लिक गरेँ हैन। ओके, यो अलिअलि एरियालाई चाहिँ के गर्नुहोस्, यसरी सिलेक्सन गर्नुहोस्, यसलाई राइट क्लिक गरेर मेक सिलेक्सन र यसलाई के गर्नुहोस्, ओके गरेर डिलिट गरिदिनुहोस् हैन। यो डिलिट भयो हैन। ओके, यहाँबाट हाम्रो 80को एरिया चाहिँ के भइसकेको छ, डिलिट भइसकेको छ हैन। ओके, त्यसै गरी मैले यतातिर पनि गर्छु हैन। यतातिर पनि मैले पेन टुल लिएँ अनि फर्स्ट एङ्कर पोइन्ट मैले यहाँ सेट गरेँ र सेकेन्ड एङ्कर पोइन्ट मैले यहाँ सेट गरेँ र यसलाई यसरी मैले घुमाइदिएँ। ओके, मेरो अलिकति माउस काम गरिरहेको छैन, मैले यसलाई कन्ट्रोल अल्ट जेड जेड हैन, जेड थिचेँ हैन। ओके, अब यहाँ गएर मैले यो पोइन्टमा क्लिक गरिराखेर यसलाई यसरी घुमाएँ हैन, यसरी यतिखेर लियो यसलाई माउस लिएर आउँछ। वायरलेस माउस राम्रो त राम्रो हुने हैन, ब्याट्री सिद्धिएपछि धोका दिने। यस्तै छ यो। ओके, अब मैले यहाँबाट सिलेक्सन स्टार्ट गर्छु हैन। मैले यहाँ यो एरियामा क्लिक गरेँ, त्यसपछि मैले यहाँ क्लिक गरिराखेर यसलाई यसरी घुमाएँ हैन। ओके, यहाँबाट मलाई कर्भ चाहिएको छैन, मैले अल्ट थिचेर फेरि मेटिदिएँ हैन। अनि यहाँबाट मैले सिम्पली यतिको एरियाबाट क्लिक गरेर फेरि मैले यसरी घुमाएँ हैन। ओके, अब मलाई यो एरियाबाट कर्भ चाहिएको छैन, अल्ट थिचेर मैले मेटिदिएँ। Then मैले यहाँ क्लिक गरेर यसलाई अलिकति यसरी घुमाइदिएँ हैन। ठिक छ, अब हेर्नुहोस् त यो यहाँबाट ह्यान्डल बनेको छ, यहाँबाट मलाई कर्भ चाहिएको छैन हैन। मैले के गरेँ त यहाँ अल्ट थिचेर क्लिक गर्छु हैन। ओके, म यहाँ एकछिन कन्ट्रोल जेड गरेँ हैन, ब्याक गरेँ हैन। अब मैले यहाँ क्लिक गरिदिएँ भने यसरी यो गोलो बन्छ हैन, यसरी बन्छ, तर मलाई यहाँ चाहिएको छैन हैन। कन्ट्रोल जेड। अब मेट्नु छ भने यसलाई अल्ट थिचेर यो ह्यान्डललाई हामी यसरी मेटिदिउँ हैन। ओके, त्यसपछि मैले यहाँ क्लिक गरेँ, यहाँ साइडमा क्लिक गरेँ, साइडमा क्लिक गरेँ, साइडमा क्लिक गरेँ र यसलाई यसरी जोडिदिएँ हैन। ओके, फेरि सिलेक्सन लिनु छ भने राइट क्लिक अनि मेक सिलेक्सन, यो फेदर रेडियस 2 राखेँ हैन। ओके, फेदर रेडियस मैले पिक्चरको केसमा चाहिँ 2 राखिरहेको छु हैन।
हजुरले चाहिँ सेपहरू बनाउँदा चाहिँ यसलाई चाहिँ हामी 0 नै राख्छौँ हैन, यसलाई चाहिँ 2 नै राख्नुहोस् हैन। 2 भन्दा पनि हजुरको पिक्चरको मतलब यानि फोटोको क्वालिटीमा डिपेन्ड गर्छ हैन, कतिको राम्रो क्वालिटी छ, जति राम्रो क्वालिटी छ त्यति चाहिँ हाम्रो के हो फेदर अलि बढ्ने हो हैन। ओके, अब फेरि हामी अरूतिर लागौँ। मैले स्पेस थिचिराखेँ र यसलाई फेरि के गरेँ, मुभ टुलले सारेँ हैन। अब फेरि यहाँतिर हामीले यसलाई त्यो गर्नु छ भने मैले यो फर्स्ट पोइन्ट यहाँ सिलेक्सन गरेँ। ओके, सेकेन्डमा चाहिँ यहाँ क्लिक गरिराखेर यसलाई के गरेँ, यसरी घुमाइदिएँ हैन। ओके, यसरी घुमाइदिएँ हैन। यहाँ अल्ट थिचेर यहाँ क्लिक गरेँ, मलाई यहाँ कर्भ चाहिएको छैन। यहाँ क्लिक गरेर मैले यसलाई के गरेँ, यतिको एरियालाई फेरि सिलेक्सन गरेँ। यसमा राइट क्लिक गरेर मेक सिलेक्सन, फेदर रेडियस 2 नै राखेँ, इन्टर गरेर मैले डिलिट गरेँ हैन। अन्त डिलिट गरेँ, डिलिट गर्छु हैन, यहाँ डिलिट भयो। कन्ट्रोल डी, डिसिलेक्सनको लागि हैन। यहाँ हाम्रो यतिको एरिया के भइसकेको छ, रिमुभ भइसकेको छ हैन। ओके, त्यसै गरी अब हजुरले एउटा काम गर्नु होला, कन्डिसन अनुसार चाहिँ टुल चलाउनु होला हैन। जस्तो यहाँ व्हाइट छ अनि यो छ भने हैन, हामीले यहाँ पेन टुलै चलाउनु पर्छ भन्ने छैन। हजुरले चाहिँ वान टुल लिएर यसरी क्लिक गरेर यसलाई डिलिट गर्न सक्नुहुनेछ हैन, कन्ट्रोल डी हैन। ओके, त्यसपछि ठिक छ, अब यो रह्यो हाम्रो हैन। ओके, यसलाई चाहिँ अलिकति हामी के गरौँ त, जुम गरौँ हैन। ओके, जुम गरिसकेपछि यो एकातिर चाहिँ हामीले सिलेक्सन गरौँ हैन। यसको लागि फेरि हामी यसमा राइट क्लिक गरेर पेन टुल लिएको। ओके, मैले यो पोइन्ट सेट गरेँ, त्यसपछि मैले यो पोइन्टमा यहाँतिर क्लिक गरेर यसरी क्लिक गरिराखेर यसरी घुमाइदिएँ हैन। ओके, मेट्नु छ भने अल्ट थिचेर क्लिक गरेँ र यहाँबाट पनि क्लिक गरेर मैले यसरी यसलाई मिलाएँ हैन। अहिले यसलाई मेट्नु छ भने अल्ट थिचेर क्लिक गरेँ र यसलाई पनि मैले के गरेँ त, क्लिक गरेँ हैन। ओके, त्यसै गरी अब यहाँबाट छ हाम्रो हैन, यहाँ क्लिक गरेर मैले यसरी यसलाई घुमाएँ हैन। ओके, यहाँबाट जस्तो मैले यहाँ जस्ट क्लिक गरेँ किनकि यहाँबाट कर्भ मेरो चाहिन्छ मलाई हैन। मैले यहाँ के गरिदिएँ, जस्ट यहाँ क्लिक गरिदिएँ, यहाँबाट मेरो कर्भ बनेर आयो हैन। यहाँबाट कर्भ मेट्नु छ भने अल्ट थिचेर क्लिक, कन्ट्रोल जेड अनि अल्ट थिचेर मैले के गरेँ, क्लिक गरेँ। ओके, ठिक छ, यहाँ यतिको भइसकेको छ। अब यसलाई चाहिँ म कम्प्लिट गरौँ हैन। ओके, ठिक छ, मेरो यहाँ स्पेस थिचिराखेँ मैले हैन, अनि यसलाई मैले यहाँबाट सिलेक्सन गर्दै गएँ यो पेन टुलको थ्रु हैन। स्पेस थिचिराख्ने र यसलाई क्लिक गर्दै गएँ हैन। ओके, अब मेरो स्टार्टिङ यहाँ थियो, मैले यहाँ क्लिक गरेँ अनि राइट क्लिक गरेर यसलाई के गरेँ, मेक सिलेक्सन, फेदर रेडियस 2 राखेर यसलाई के गरेँ, ओके गरेँ हैन। यसलाई के गरौँ, डिलिट हैन, कन्ट्रोल डी, डिसिलेक्सन हैन। यसलाई के गरेँ मैले जुम आउट गरेँ हैन। ओके, अब यसको यो एरियामा पनि हैन, यो एरियामा पनि हजुरले सेम पेन टुलै युज गर्नुहोस् हैन। मैले पहिला के गर्छु, यो जुन एक्स्ट्रा पार्ट छ यसलाई चाहिँ मैले पेन टुलले हटाइदिन्छु हैन। मैले पेन टुलले क्लिक गरेँ, क्लिक गरेँ, क्लिक गरेँ यसरी हैन, यसरी क्लिक गरेँ। यो चाहिँ हामीले मार्क्यू टुलले पनि गर्दा हुन्छ, रेक्ट्याङ्गुलर मार्क्यू टुलले हैन। मैले राइट क्लिक गरेँ, मेक सिलेक्सन, 2 पिक्सल रेडियस र यसलाई के गरेँ, डिलिट हैन। कन्ट्रोल डी, अब फेरि जुम, यहाँ फेरि हामी पेन टुलको थ्रु नै यसको के छ ब्याकग्राउन्ड रिमुभ गर्दै जाउँ हैन। ओके, फेरि मैले पेन टुल लिएँ, क्लिक गरेँ अनि यहाँ चाहिँ हामीले यो एरियामा क्लिक गरेँ र यसलाई के गरेँ, क्लिक गरिराखेर यसलाई यसरी घुमाएँ हैन। अल्ट थिचेर यसमा क्लिक गरेँ हैन। ठिक छ, अब यसरी हजुरले के छ यसलाई घुमाउँदै जानुहोस्, मिलाउँदै जानुहोस् हैन। ओके, अब यति ध्यान राख्नुहोस् हैन, हजुरले यहाँ क्लिक गरिराखेर यसरी यसलाई घुमाउन सक्नुहुनेछ हैन। ओके, यो यसरी हैन। अब यहाँबाट हामीलाई कर्भ चाहिएको छैन भने हामीले अल्ट थिचेर यसलाई मेट्ने हैन। ओके, अब यहाँबाट फेरि क्लिक गरेर यसरी सार्ने हैन। यसको बारेमा हामीले पछि डिस्कस गरेको थियौँ हैन, योभन्दा पहिलाको भिडियोमा हैन। ओके, फेरि यहाँ क्लिक गरेर हामीले यसरी यसलाई एडजस्ट गर्ने हैन। ओके, अब यसपछि यहाँ हामीले यसरी यसको यो आउटलाइन्सहरू मिलाउँदै जाने हैन। ओके, अब हजुरले यो गर्दा गर्दै यसमा धेरै नै अब मेहनत गर्नुपर्ने हुन्छ हैन। ओके, यसमा चाहिँ अलिकति हजुरले मजाले मेहनत गर्नु होला हैन। ओके, ठिक छ। अब मैले यो यसरी यहाँतिर यसलाई मिलाइदिएँ अनि right click, sorry control Z, अब स्पेस थिचेर मैले यो ह्यान्ड टुललाई एक्सेस गरिरहेको छु हैन। ओके, मेरो पेन टुल चलिरहेकै छ हैन, मैले स्पेस थिचेर चाहिँ यसलाई के छ एक्सेस गरिरहेको छु हैन। अब मैले यहाँ यसलाई मिलाइदिने, राइट क्लिक गर्ने, यसलाई के गर्ने, make selection, feather radius 2 pixel नै राख्यो र यसलाई के गरिदियो, डिलिट गरिदियो। कन्ट्रोल डी, डिसिलेक्सन हैन। अब मैले जुम टुलमा क्लिक गरेर यसलाई के गरेँ त मैले जुम आउट गरेँ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ मेरो यो एक साइडको के भइसकेको छ, यो ब्याकग्राउन्ड सबै रिमुभ भइसक्यो हैन। ओके, यसै गरी अब हामी यसको यो साइडको पनि हामीले के गर्छौँ, ब्याकग्राउन्डहरू रिमुभ गर्छौँ। गाइस, हामीले यो ब्याकग्राउन्ड रिमुभ गरिसकेको छौँ यो पिक्चरमा हैन। अब यसरी नै पेन टुलको थ्रु हजुरले ब्याकग्राउन्ड रिमुभ गर्नु होला। ओके, अब म यसलाई रिस्टोर डाउन गर्छु हैन। ओके, रिस्टोर डाउन गरिसकेपछि म एउटा यो फोटो र यो फोटोको पनि ब्याकग्राउन्ड रिमुभ गर्छु हैन। ओके, अब यो यिनी तिनवटा फोटो जुन छन् हाम्रो हैन, यिनी तिनवटा फोटोमा सबभन्दा इजी भनेको यो र यसको ब्याकग्राउन्ड रिमुभ गर्न चाहिँ हैन। किन यसको लागि हजुरले अब पेन टुल चलाउनु परेन हैन। अब पेन टुल त हजुरले धेरै रेयर केसमा चलाउने हैन, जुन केसमा चाहिँ हजुरको यो ल्यासो टुल, पोलिगन ल्यासो र म्याग्नेटिक ल्यासो हैन, यी तिनटै टुलले काम गर्न छोड्छन्, त्यो टुल टाइममा हामीले के छ पेन टुल चलाउने हैन। अनि अर्को कुरा चाहिँ के ध्यान दिनु होला, पेन टुल चाहिँ हजुरले कर्भमा सिलेक्सन गर्नु छ भने मात्र युज गर्नुहोस् हैन। ओके, जस्तो अब यो हाम्रो यो फोटोहरू छ, यसमा चाहिँ हामीले के गर्न सक्छौँ, यो म्याजिक वान टुल जुन छ हाम्रो हैन, यसैले हामीले सिलेक्सन गरेर हैन, अब यसको सिलेक्सन जस्तो मैले गरेँ, यसलाई सिलेक्सन गरेँ हैन, यो सिलेक्सन गरेर यसलाई के गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ हैन। तर यसमा चाहिँ अलिकति प्रब्लम आइरहेको छ हैन, हजुरले हेर्न सक्नुहुनेछ। यसले चाहिँ के गर्यो, यसको यो लेडिजको ड्रेसलाई पनि सिलेक्सन गर्यो हैन। यो अलिअलि प्रब्लम आउँछ, यसलाई के गर्नु, जुम टुल लिनुहोस् र सिम्पली यो जुम टुल लिएर हैन यसको यो ड्रेसको जुन यो छ हैन, यसलाई चाहिँ हटाउनु होला हैन। ओके, ठिक छ। यसको लागि अब हाम्रो मैले राइट क्लिक गरेँ हैन। ओके, हाम्रो पोलिगन टुलहरू थियो हैन, पोलिगन ल्यासो टुलले हैन नर्मली यसलाई हटाउनुहोस् हैन। ओके, एउटा कुरा चाहिँ ध्यान दिनु के दिनु होला, मेक स्योर हजुरको यो टुल जुन छ नि हैन, हटाउने बेलामा माइनसमा अनि थप्ने बेलामा के हुनु पर्यो, प्लसमा हैन, सबट्र्याक्ट र एडिसन हैन। यो चाहिँ हामीले पछिल्लो ल्यासो टुलको भिडियोमा मैले यसको छुट्टै एउटा भिडियो बनाएको छु हैन, त्यो हेर्नु होला हजुरले हेर्नु भएको छैन भने हैन। ओके, अब यसलाई चाहिँ मैले यसरी नै यसलाई बिस्तारै बिस्तारै यसलाई रिमुभ गरेँ हैन। सो गाइज, यो हाम्रो सिलेक्सन भइसकेको छ। अब हजुरले यसमा पनि के गर्नुहोस् हैन, यो ब्याकग्राउन्डलाई डबल क्लिक गरेर अनलक गर्नुहोस् हैन। ओके, अब यसलाई डिलिट गर्नुहोस्। यो सिम्पली हाम्रो यो के छ त ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। ओके, कन्ट्रोल डी, डिसिलेक्सन हैन। अब यहाँ पनि हामीले फुल स्क्रिन युज गरेको थियौँ एफ थिचेर हैन, हाम्रो यो क्लोज गर्ने अप्सन र फोटोसपको अप्सन आएको छैन हैन। योबाट एक्जिट हुनु छ भने हजुरले एफ थिच्नुहोस्, एफ थिच्नुहोस् हैन। ओके, अब हाम्रो दुईटा पिक्चरमा चाहिँ हाम्रो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, एउटा यो पिक्चर र हाम्रो यो पिक्चर हैन। अब यो पिक्चरमा पनि हजुरले गर्नु छ भने यसलाई पनि म्याक्सिमाइज गरौँ हैन। यसलाई पनि हामीले वान टुल लिएर यसलाई के गर्ने, यसको सिलेक्सनहरू गर्ने हैन। ठिक छ। ओके, अब यसमा चाहिँ झनै सजिलो छ हैन। यसमा सजिलो किन छ, किनकि यसको यो ब्याकग्राउन्ड र कन्टेन्टको कलर के छ एकदमै डिफ्रेन्ट छ, हाम्रो स्किनहरूमा आएन हैन। ओके, अलिकति चाहिँ हाम्रो यसको सुजमा जुन छ नि हैन, ओके सुजमा चाहिँ आयो यो, तर यसलाई पनि हामीले लेसो टुलको थ्रु हैन, यसमा यो राइट क्लिक गरेर पोलिगन लेसो टुलको थ्रु यसलाई चाहिँ सबट्र्याक्ट गर्न सकिन्छ हैन। म यसलाई सबट्र्याक्ट गरिदिन्छु। सो गाइज, यसमा पनि हाम्रो सिलेक्सन कम्प्लिट भइसकेको छ हैन। ओके, अब यसलाई चाहिँ हामी फेरि अनलक गरौँ हैन। अनलक गरेर यसलाई ओके गरौँ र ओके गरेर यसलाई के गरिदिउँ, डिलिट गरिदिउँ न। हाम्रो यसमा पनि हाम्रो के भइसकेको छ, ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसलाई पनि हामी अब यहाँदेखि रिस्टोर डाउन गरौँ हैन। अब यहाँबाट हाम्रो यो तिनवटा पिक्चरमा चाहिँ हाम्रो ब्याकग्राउन्ड रिमुभ भइसक्यो हैन। ओके, अब हामी यो चौथो पिक्चरमा चाहिँ हामीले यसलाई यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ गरौँ हैन। ओके, अब यसमा हेर्न सक्नुहुनेछ हामीले चाहिँ यसलाई चाहिँ यो यसको आधी पार्ट छ हैन, यसलाई चाहिँ हामी वान टुलले सिलेक्सन गर्न सक्छौँ हैन। ठिक छ। ओके, वान टुलले सिलेक्सन गर्न पायो यो पार्टलाई, तर यो पार्टलाई चाहिँ हामीले जुनको यसको यो अर्को पार्ट छ यसलाई चाहिँ हामीले वान टुलले सिलेक्सन गर्न मिल्दैन। यसलाई चाहिँ हामीले पोलिगन ल्यासो, म्याग्नेटिक ल्यासो अथवा पेन टुलको थ्रु चाहिँ यसको ब्याकग्राउन्ड हामीले रिमुभ गर्नुपर्ने हुन्छ हैन। ओके, यसलाई मैले सिम्पली डबल क्लिक गरेर अनलक गरेर यसलाई डिलिट गरेँ, यो हाम्रो ट्रान्सपेरेन्ट भयो। र यो एरियालाई मैले के गर्छु, अब यो एरियाको पेन टुलको थ्रु अथवा यो मार्क्यू टुलको थ्रु यसको ब्याकग्राउन्ड रिमुभ गर्छु। सो गाइज, यो हाम्रो यो फोटोको पनि हामीले ब्याकग्राउन्ड रिमुभ गरिसकेको छौँ हैन। ओके, अब यसलाई चाहिँ हामी यो मैले पनि फेरि यसलाई फुल स्क्रिनमा ल्याएको छु हैन। अब फुल स्क्रिनबाट एक्जिट हुनु छ भने एफएफ हैन। ओके, मैले भनेको थिएँ फुल स्क्रिनमा हाम्रो यो क्लोजको अप्सन र यो फोटोसपको नाम आउँदैन, तर हामीले काम चाहिँ यसको यो कर्नरहरूमा मजाले गर्न पाउँछौँ। यसको लागि हजुरले सिम्पली एफएफ प्रेस गर्नुहोस्, यो हाम्रो एक्जिट भइसक्यो हैन। ओके, यो एउटा, दुईटा, तिनवटा र यो चारवटा हैन। ओके, यो चारवटा फोटोको हामीले के छ ब्याकग्राउन्ड रिमुभ गरिसकेको छौँ हैन। अब यसलाई हामीले एउटा नयाँ क्यानभासमा लिएर मर्ज गर्नु छ भने हामीले एउटा नयाँ क्यानभास बनाउँ हैन। नयाँ क्यानभास बनाउनलाई मैले सिम्पली फाइलमा जान्छु हैन। फाइलमा गएर मैले न्यू गरेँ हैन। ओके, न्यू गरेर हामीले 8 इन्च, ओके, विथ यसको यानि चौडा यसको 8 इन्च राखेँ र हाइट यसको मैले 5 इन्च राख्छु हैन, 5 इन्च राख्छु। रेजुलेसन 300 नै राखेँ हैन। अब यो क्यानभासमा हामी एउटा ब्याकग्राउन्ड राखौँ हैन। ब्याकग्राउन्ड राख्नलाई हामी फाइलमा जाउँ, फाइलमा गएर हामी ओपन गऱ्यौँ। ओपन गएर हामीले एउटा ब्याकग्राउन्ड हाम्रो यो डेस्कटपमा छ यसलाई चुज गऱ्यौँ र यसलाई ओपन गऱ्यौँ हैन। ओके, अब यो ब्याकग्राउन्ड हाम्रो आइसकेको छ हैन। कुनै कुनै साथीहरूकोमा यो ओपन गर्दा हाम्रो यसरी यो म्याक्सिमाइज गरेर पनि आउँछ हैन। जस्तो मानौँ मैले यता यो यसलाई म्याक्सिमाइज गरेँ हैन, यसरी पनि आउँछ हैन। तर हामीले चाहिँ यसलाई कसरी त्यो गर्ने त, यसलाई यहाँबाट यो रिस्टोर डाउन हामीले यसलाई गर्न सक्छौँ हैन। अनि अब यो रिस्टोर डाउन गरिसकेपछि हामीले यो फोटोलाई यहाँ चाहिँ मुभ गरौँ हैन। त्यसको लागि सिम्पली मुभ टुल लिएँ र मैले यसरी यसलाई ड्र्याग गरिदिएँ हैन। ओके, ड्र्याग गरिदिएँ र यो फोटोलाई हामीले के गरिदियौँ, पहिला क्लोज गरिदियौँ हैन। ओके, त्यसै गरी यो फोटो हाम्रो आइसकेको छ। मैले जुम टुल लिएर अलिकति यसलाई के गरेँ, जुम आउट गरेँ हैन। ओके, जुम आउट गरेँ र फेरि मुभ टुल लिएँ र यसको साइज मैले घटाएँ हैन। ओके, साइज घटाउने कुराहरू हामीले फेरि डिस्कस गरिसकेको थियौँ हैन। यदि हजुरको यो ट्रान्सफर्म लिएर आएन भने हजुरले के गर्नुहोस्, सो बाउन्डिङ बक्स हैन। सो बाउन्डिङ बक्स, यो सो बाउन्डिङ बक्सको अप्सन हजुरको यो मुभ टुलमै आउँछ है। यो मुभ टुल बाहेक अरू टुल ल्याउनु भयो भने हजुरले यो सो बाउन्डिङ बक्सको अप्सन आउँदैन हैन। अब यसलाई के गरौँ, मुभ टुल लिएँ र यसको साइज मैले के गरेँ, यसलाई साइज मैले सिफ्ट थिचेर यसको साइज घटाएँ हैन। ओके, अब यहाँबाट पनि मैले सिफ्ट थिचेर यसको साइज घटाएर यसलाई यसरी मैले एडजस्ट गरेँ हैन। ओके, अब यसलाई कन्फर्म गरौँ, यसलाई कमिट गरौँ हैन। ओके, यो कमिट गरिसकेपछि मैले अलिकति यसलाई के गरेँ, जुम टुल लिएर अलिकति जुम गरेँ हैन। ओके, अब यसमा अरू अरू पिक्चर्सहरू पनि, यो फोटोहरू पनि राख्नु छ भने हामीले यसरी मुभ टुल लिने र मुभ टुल लिएर यो पिक्चर्सहरूलाई यसरी यसमा इन्सर्ट गर्दै जाने हैन। ओके, मैले यसलाई क्लोज गरेँ, डन सेभ हैन। यो फोटो अनि यो फोटोलाई पनि यहाँबाट मैले मुभ गरेँ हैन, अनि यसलाई के गरेँ, क्लोज हैन, नो गरेँ। ठिक छ। सिम्पली हामीले के गर्ने, मुभ टुल लिने र यो पिक्चरलाई सिलेक्ट गरिराखेर यसरी यसलाई ड्र्याग गर्ने हैन। अनि यसलाई के गर्ने हामी क्लोज हैन, नो। अनि यो पिक्चरलाई पनि हामीले ल्याउनु छ भने सिम्पली मुभ टुलले यसलाई ड्र्याग गरेर हामीले यता यो यसमा पेस्ट गरिदिने हैन। यसलाई पनि हामी के गरौँ, क्लोज, अनि यसलाई के गरौँ त हामी नो। ओके, अब यसलाई म्याक्सिमाइज गरौँ र यिनी फोटोहरूको साइज चाहिँ हामीले सिफ्टसँग थिचेर हैन साइज यसको घटाएर हामीले यसलाई के गरौँ त यसरी एडजस्ट गरौँ हैन। अनि यसलाई ओके हैन। सेम अब यो लेयर हेर्नुहोस् त, अब यसमा लेयरकै खेल छ हैन। जस्तो यो ब्याकग्राउन्ड व्हाइटवाला अनि यो लेयर 1 भनेको हाम्रो यो ठिक छ, यो नरिवलको पेडवाला यो ब्याकग्राउन्ड भयो हैन। अनि यो लेयर 4 भनेको यो वाला फोटो, यसको पनि साइज हामीले यसरी घटाएर यसलाई यसरी एडजस्ट गर्न सक्यौँ हैन। अनि यसलाई पनि अब घटाएर यसरी हामीले के गरौँ, एडजस्ट गरौँ र यसलाई के गरौँ हामी ओके गरौँ हैन। ओके गर्नलाई हामी यहाँ माथि क्लिक गर्दा पनि भयो, नत्र भने इन्टर क्लिक गर्दा पनि भयो हैन। त्यसै गरी यो अर्को यो लेडिजको फोटो, यसलाई पनि हामीले के गरौँ र साइज सानो बनाऊँ हैन। यसरी ठिक छ, मुभ टुल लिने र मुभ टुलले यसको हामीले साइज सानो बनाउने र यसलाई कन्फर्म गर्ने हैन। ओके, लास्ट हाम्रो यो लेयर 2 को एउटा फोटो छ हैन, यसलाई पनि हामीले यसरी मुभ टुल लिएर यसको साइज के गरौँ त हामीले यसलाई घटाउँ हैन। ओके, यसलाई के गरौँ, कन्फर्म गरौँ हैन। ओके, अलिकति मैले यो जुम टुल लिएर यसलाई के गरिदिन्छु म, जुम गरिदिन्छु हैन। ओके, अब हजुरमा डिपेन्ड गर्छ हजुरले कसरी यसलाई एडजस्ट गर्नुहुन्छ हैन। ओके, जस्तो यो फोटो हैन, यो फोटो लेयर 4 को फोटोलाई मैले अलिकति यहाँतिर राखेँ हैन र यसको साइज अलिकति मैले सानो गरेँ र यसलाई कन्फर्म गरेँ हैन। ओके, त्यसै गरी यो येल्लोवाला फोटो यसलाई चाहिँ मैले अलिकति यहाँ राखेँ हैन, अथवा यहाँ राख्न सक्छु हैन। अनि यसको चाहिँ मैले साइज अलिकति ठुलो बनाएँ हैन। ओके, त्यसै गरी यसको फोटो पनि हामीले यसरी मुभ गरेर हामीले यसलाई यसरी एडजस्ट गर्न सक्यौँ हैन। ओके, अनि अर्को कुरा चाहिँ ध्यान दिनु होला, जस्तो मानौँ यो फोटो मैले यतिको राखेँ हैन, अनि यसलाई कन्फर्म गरेँ हैन। यो फोटो अब हेर्नुहोस् त, यो फोटो यो फोटोको पछाडि छ हैन, यो फोटो यो फोटोको पछाडि छ हैन। अब यो फोटोलाई अगाडि ल्याउनु छ भने यो यसको जुन यसको लेयर छ, लेयरलाई चाहिँ हामीले सिम्पली के गर्नुपर्ने हुन्छ, माथि तान्नुपर्ने हुन्छ हैन। अहिले चाहिँ मैले टपमा राखेँ हैन, अब यो फोटो अगाडि आयो र यो फोटो के भयो, पछाडि गयो हैन। ओके, यसको यहाँतिर चाहिँ हामीले ब्याकग्राउन्ड रिमुभ गर्न बिर्सेको छौँ हैन।
यसलाई म अहिले रिमुभ गरिहालेँ हैन। ओके, सिम्पली मैले जुम गरेँ हैन। यसमा चाहिँ हामीले सिम्पली 1 2 लिएर यसको यो पार्टलाई सिलेक्सन गरेर र यो पार्टलाई सिलेक्सन गरेर डिलिट गरेँ हैन। ओके, डिसिलेक्सनलाई कन्ट्रोल डी हैन। ओके, यसरी हामीले चाहिँ के गर्न सक्छौँ, मल्टिपल पिक्चरलाई चाहिँ एउटै ब्याकग्राउन्डमा राख्न सक्छौँ। सो गाइस, आज हामीले डिस्कस गर्यौँ पेन टुलको थ्रु कसरी हामीले ब्याकग्राउन्ड रिमुभ गर्ने र मल्टिपल पिक्चरहरूलाई एउटै क्यानभासमा हामीले कसरी राख्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.